Hello guys, it's your Prodigy once again. I'm today here with a new song just dropped by V10 and it's called 24 Tola Pope. उसले यो गाना चाहिँ कोल्याब गरेको छ तासा ब्यान्ड्स, ब्लिक बुद्ध। अब भिटेनको बारेमा कुरा गर्नुपर्दा चाहिँ उसको रियल नाम चाहिँ समीर गुरुङ हो। 22nd of May 1996मा चाहिँ उहाँको डेट अफ बर्थ हो होइन। अब मैले भन्नुपर्दा उहाँको फ्यान बेस अहिले एकदमै स्ट्रङ छ कि, एकदमै स्ट्रङ छ। तर पनि मेरो पर्सनल ओपिनियनमा चाहिँ त्यो फ्यान बेस बनेको गानाहरूको क्वालिटी जुन छ नि, त्यो चाहिँ अहिले एकदमै ड्रप्ड भयो जस्तो लाग्छ है। भिटेनको जुन एउटा इमेज थियो, जस्तै उसले गाना बनाएको थियो कथा, यस्तै त हो नि ब्रो, सिमसिमे पानी, मान्छे खतम जस्तै एउटा क्वालिटी गानाहरू दिएको थियो नि। तर त्यसमा नि सबभन्दा फेभरेट गाना चाहिँ, सबभन्दा मलाई मन परेको चाहिँ हाल खबर भन्ने गाना हो होइन। त्यो गानाले चाहिँ उसलाई एकदमै स्ट्यान्ड आउट गरेको थियो त्यतिखेर होइन। त्यस्तो त्यस्तो क्वालिटी गाना दिएर हाइपमा आएको मान्छे अब अहिले उसको गानाको क्वालिटीहरू सुन्दाखेरि चाहिँ म अलिकति सरप्राइज हुन्छु कि अब मान्छे एकदमै फ्लेक्स गर्न खोजे जस्तो होइन। अब he is not हो एउटा त्यो ठाउँमा पुगिसकेपछि मान्छेहरूले फ्लेक्स गर्ने हो होइन, तर आफ्नो त्यो क्वालिटी पनि बिर्सिनु चाहिँ हुँदैन कि। जस्तै भिटेन र अब डङसँग मैले कम्पेयर गर्नु पऱ्यो भने डङको फ्यान बेस पनि कम छैन, सायद भिटेनको जति छैन होला, तर डङको गानाको क्वालिटी हेर्ने हो भने चाहिँ उसको क्वालिटीमा एक थोडा नै ड्रप भएको छैन कि। उसको गाना एभ्री स्टेपमा उसको हरेक गानाहरू एक आफ्टर वान आफ्टर अनदर त्यो बेटर नै भएर गइरहेको छ क्या होइन। त्यो भएर चाहिँ I'm little bit sucked है। यो गाना मैले एकचोटि मात्रै सुनेँ होइन, I need to know what I'm doing होइन। अनि मैले हेरेँ भिडियो पनि, अब एकदमै अब भल्गर पनि पार्टहरू पनि त्यसमा राखेको छ होइन, बुप्सहरू फ्लेक्स गर्ने, चाकहरूमा हान्ने होइन, अब पैसा फ्याँक्ने, टु मच के यो। अब त्यस्ता to be honest with you, अमेरिकामा त्यस्तो फ्लेक्स गर्ने, अब त्यो चाक हल्लाउने होइन ऱ्यापरहरू कति भेटिन्छ भेटिन्छ कि, सडकै पछि छ कि होइन। तैपनि उसले जो पायो त्यहीसँग अब कोल्याब गरेर होइन, अब खै I don't understand, he is losing his charm भन्छु म चाहिँ है। He had his charm होइन, we still love him, we still love V10 होइन। एन्ड I hope ऊ आफ्नो क्वालिटी गाना लिएर फेरि आउँछ होला। Let's hear it out है, let's hear. यो मेरो पर्सनल ओपिनियन हो होइन। I want V10 to produce songs like हाल खबर होइन, कथा, अब छोरी मान्छेको बारेमा नि उसले बनाएको छ, हरेक कुराहरू एकदम राम्रो छ क्या उसको। तर I don't know what he is doing है। Let's hear this out. यहाँसम्म ठिकै छ।
Fresher than a motherfucking pope. Know you wish I was that same bitch that was running out of hope. Phone pinging, script slanging, hook not running out of dope. Ho invite me over the layup, I'm running in and out of dope.
It's running out of hope.
10 flavors, he only picking out a bowl. I'm getting it in 10 different ways, little nigga, any money more.
Any money more. ल भिटेन आयो अब है। अहिलेसम्म कालीको भर्सहरू पनि ठिकै थियो होइन। You hope I'm the same bitch भन्ने टाइपको उसले who's running out of hope होइन। It's a good verse, good line, catchy छ होइन। तर हेरौँ अब भिटेन आयो 24 तोला मेरो दाँतैमा होइन, 24 तोला कसले हाल्छ दाँतमा होइन। घडी कति पऱ्यो मलाई थाहा छैन। Is he really running out of lyrics or what?
दुनियाँ दिवाना जहिले ठिसमै ज्यापमा ग्याङहरू बत्तीदै Friday, Saturday, fuck about holiday.
पाइन तुई।
के छ बाबा भोलि
दाँतैमा।
Fresher than a motherfucking pope. Know you wish I was that same bitch that was running out of hope.
Same verse repeat भएको छ है, केही नयाँ छैन।
Running out of dope. Ho invite me over the layup, I'm running in and out of dope.
अब भिजुअल चाहिँ एकदम
Flavors, he only picking out a bowl. I'm getting it in 10 different ways, little nigga, any money more. Got me up late, I call up baby.
Come on bro.
You can do better than this.
Designer my gotta kick me out the store. And bitch, I'm standing on business, get the button up. He say he made 100K, nigga, that's not enough. Put some service, I just sold the shit, not something up.
100K Narina.
I flick my bean shit like a binky, they just suck it up. She won't fuck with us. I'm having motion.
मलाई चाहिँ के भयो भन्दाखेरि, मलाई के लाग्यो भन्दाखेरि भिटेन चाहिँ नेपाली उसमा जुन उसको स्ट्रगल फेज थियो होइन, उसको आफ्नो भोगाइ थियो, उसले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दाखेरि त्यो गानाहरू एकदमै क्वालिटी निस्केको थियो क्या, एकदमै क्वालिटी के। उसले आफूले देखेको भोगेको सुनेको कथा। अब उसले अहिले आएर अमेरिकामा गएर होइन टम डिक एन्ड ह्यारीसँग अब गाना गर्न खोज्छ होइन, he is confuse के, उसले के गरिरहेछ नि थाहा छैन होइन। अनि उसलाई अब अरूले चाहिँ इन्स्ट्रक्ट गर्छ, just because of his fan following people follow him के। आर्टिस्टहरू उसँग कोल्याब गर्नु किन खोज्छ भन्दाखेरि उसको फ्यान फलोइङ स्ट्रङ छ नि त, मिलियन्स एन्ड मिलियन्स भ्युवर्स छ। उसको गाना ड्रप हुने बित्तिकै अब अहिले भर्खरै ड्रप भएको गाना 256K views भइसक्यो है, एन्ड it's huge क्या, it's huge. तर भिटेनले चाहिँ आफ्नो चाम चाहिँ लुज गर्दै गए जस्तो मलाई लागिरहेको छ। यस्तै भयो भने पब्लिकहरूले पनि बिस्तारै बिस्तारै होइन सिफ्ट हुनु बेर लाग्दैन क्या। एकचोटि त खोलेर हेर्छ हेर्छ जसले पनि होइन, अब हेर्ने बित्तिकै उसको मिलियन भ्युज भइहाल्छ होइन, एकजनाले एकचोटि मात्र खोलेर हेर्नु। तर यो गाना चाहिँ मैले दुई तिनचोटि किन प्ले गरेँ भन्दाखेरि एकचोटि त रियाक्सनको लागि गरेँ, अर्को चाहिँ सुन्नको लागि गरेँ, दुईचोटि मैले गरेँ होइन। नत्र भने म यो गाना एकचोटि पनि म हेर्थिनँ कि, त्यो टिजर हेरेर मलाई पुगिसकेको थिएँ होइन। अब के भन्ने, I'm not criticizing bro, you are too good होइन, you have that spark होइन, come back.
He just moving furniture. Trapping a house, two pair of shoes, I could've furnished one. Do 3 U-turns a month. Treat a hoe nice, but she don't know if we long term or what.
Yeah, I'm cracking.
Shit dangerous.
All my ninjas real rapping.
V10 got the seal, telled it.
Drunk and master like I'm Jackie.
It ain't real if we don't feel it.
And we don't like that wick bitches.
Smack a play on Mick Mickey. Pull up with a big smidgen.
Bitch, I'm standing on
Business, get the button up.
हातको घडी कति पऱ्यो मलाई थाहा छैन। या 24वटा केटी मेरो काखैमा, झ्यापमा कुन चाहिँ पुसी लड्यो खासमा थाहा छैन।
अब यो पुरै गाना भिटेनको एउटै कुरा चाहिँ अलिकति उसले भन्न खोजेमा चाहिँ अलिकति मिनिङफुल एउटा ला चाहिँ 24जना केटी मेरो खाटेमा रे, झ्यापको बेला कुन चाहिँ लड्यो मलाई थाहा छैन भने त्यो चाहिँ अलिकति केही मिनिङफुल भयो जस्तो लाग्यो होइन। अलिकति लाइन त्यसले चाहिँ अलिकति क्र्याक गरे जस्तो लाग्यो ऱ्यापमा होइन, नत्र अरू कुनै पनि लाइनले मलाई चाहिँ इम्प्याक्ट गरेन यार।
Fresher than a motherfucking pope. No, you wish I was that same bitch that was running out of hope. Phone paying, script slanging, hook not running out of dope. Ho invite me over the layup, I'm running in and out of dope. Want me bring like 10 flavors, he only picking out.
This is not even a hook line के, त्यति attracted छैन क्या, तर पनि it
It into different ways, let anybody move.
Got me up late, I call up everybody ready to see anybody home.
keeps repeating है।
Yeah, I'm just trying to keep out designer, my gonna kick me out the store.
अब अलिकति केन्ड्रिक लमार जस्तो भाइब पनि दिन खोजिरहेको छ, तर it's good. Trust me, म चाहिँ क्वालिटी ओभर क्वान्टिटी चुज गर्ने मान्छे हो होइन, त्यही भएर मलाई चाहिँ यो गाना चाहिँ मन परेन है। तर भिटेनमा पोटेन्सियल चाहिँ छ होइन, so he needs to come back. खालि यस्तो यस्तो गाना गऱ्यो भने त you lose that charm bro. ल ओभरअल भर्डिक्ट दिँदाखेरि चाहिँ होइन, अब कस्तो कस्तो राम्रो राम्रो गानाहरू दिएर यो 2 पोइन्ट उसको जति मिलियन्स फ्यान बेस छ त्यो त्यत्तिकै बनायो होइन कि, त्यो कुन गानाले बनायो भन्दा हालखबर, कथा, सिमसिमे पानी जस्तो भर्सटिलिटी एउटा गानाको रेन्जहरू दिएर चाहिँ उसले फ्यान बेस बनायो भने त फ्यानहरूले त्यो मन परायो। अहिले यदि भिटेनले यस्तो यस्तो गानाबाट सुरुवात गर्थ्यो भने होइन, सायद त्यो फ्यान बेस चाहिँ हाफभन्दा नि हाफमा अझै हुन्थेन होला क्या, किनभने there so many rappers होइन, अमेरिकामा पनि यस्तो ऱ्यापर्सहरू गल्ली गल्ली चोक चोकमा भेटिन्छ क्या होइन, अझ better, lots of better rappers on the street होइन। म न्युयोर्क जाँदाखेरि मैले धेरै ऱ्यापरहरू देखेँ होइन, तर अब यो 69 जस्तो बन्न खोजेर फ्लेक्स गरेर दाँतमा ऊ हालेर होइन, त्यो अनुसारको क्वालिटी हुनुपर्छ, केन्ड्रिक लमारहरूको जस्तो होइन, त्यस्तो त्यस्तो गानाहरू बनाउनु सक्यो भने क्वालिटी अब लिरिकल्ली पनि दामी होइन, अब लिरिकल्ली पनि दामी, अब गाना पनि राम्रो, बिट्स पनि राम्रो, अब राइम्सहरू पनि राम्रो हुनु भएको भए चाहिँ Bhiten, you have smashed it, man. अमेरिकाको मार्केट पनि it's nothing for you के, and I know you have that potential है। सो कतिपय रियाक्सन गर्ने लेडिजहरूले चाहिँ only Bhiten can do this kind of flex भनेर चाहिँ अब रियाक्सन दिइरहेको छैन। I would like to encourage all the reactors as well है। यो चाहिँ मेरो अनेस्ट पर्सनल ओपिनियन हो होइन, म चाहिँ कसैको पनि त्यो उ गर्ने मेरो बानी छैन। रियाक्सन दिँदाखेरि आर्टिस्टहरूलाई उडाउने काम नगर्नुहोस् क्या, गिभ your honest reaction के, किन भन्दा हाम्रो रियाक्सन चाहिँ उनीहरूको लागि फिडब्याक हो होइन। अनि एउटा च्याम्पियनको लागि फिडब्याक भने चाहिँ उसको ब्रेकफास्ट जस्तै हो क्या। फिडब्याक उसले लिएर उसले आफ्नो वर्कआउट गर्न सक्यो भने he can do lot better है। अब म के भनौँ, अब सबैजना जान्ने बुझ्ने छ सिङ्गर ऊ सबै लिएर होइन। सो मेरो चाहिँ एउटै भर्डिक्ट हो, यो गाना चाहिँ मैले चाहिँ 2 आउट अफ 10 दिएँ है मेरो पर्सनल ओपिनियनमा, किनभने मलाई केही पनि मन परेन यो गानामा होइन। अझै नेपाली कल्चरमा त मिक्स गर्ने खालको गानै छैन होइन, बुब्सहरू फ्लेक्स गर्ने होइन। म आफूलाई कस्तो अनकम्फर्टेबल फिल भयो कि अब म अरूसँग बसेर हेर्नै सक्दिनँ कि यो गाना होइन। अब आफ्नो फ्यामिलीको बिचमा यो गाना बज्यो भने I would rather skip the video or होइन, or I will walk out है। त्यस्तो खालको गाना छ होइन। सो ओल्ड माइन्डेड भनेर सोच्नु होला, तपाईँ पनि आफ्नो आमा बहिनीसँग बसेर यो भिडियो हेर्न सक्नुहुन्न क्या। So Bhiten, you are really losing that spark है। I know you have huge huge fan base होइन, but you have that quality क्या, you touch people hearts है। इभन my heart, हाल खबर भन्ने गाना त मैले हजारौँचोटि सुनेँ होला क्या। त्यो गाना सुनिसकेपछि अहिले सोच्दाखेरि मेरो यहाँ गुजबम्प आइसक्यो क्या त्यो गाना सुन्दा सोच्दाखेरि होइन। Wow, what a tune man, what a song, what a होइन। त्यस्तो गाना बनाउने मान्छे कहाँ यस्तोमा जम्प गरेर आयो। I'm so sorry but यो गाना चाहिँ मैले 2 आउट अफ 10 नै दिएँ होइन। न भिजुअलाइज मलाई मन पऱ्यो, न अब 24 तोला मेरो दाँतमा हातमा घडी कति पऱ्यो थाहा छैन अरे। अब lyrically nothing work out bro है। मेरो तर्फबाट चाहिँ यो it's a thumbs down song for you. You might have a massive views होइन, but this song is not the right one for the Nepalese public है। अब यसले चाहिँ अमेरिकाको मार्केट हिलाउनु सक्यो भने चाहिँ गुड लक, तर नेप्लिज मार्केटमा चाहिँ खै यस्तो गानाले चाहिँ काम गर्ला जस्तो, किन भन्दा त्यहाँ अन्डरग्राउन्डमा यस्तो यस्तो आर्टिस्टहरू छ है। I shout out to all the underground artist who's been hustling and writing dope songs है। So I give shout out to all of them, keep hustling bro होइन। अनि त्यही हो, let's not get tempted with the success होइन। सबभन्दा पहिला माइन्डसेट हुनुपर्छ होइन। मेरो एउटा ओपिनियन के भन्दा first mindset, hustle and success होइन। सक्सेस भइसकेपछि फेरि त्यसको अपोजिटमा जाने होइन क्या होइन। सक्सेस भइसकेपछि त्यसलाई झन् बेटर गर्ने हो नि त। जस्तै डङले गरिरहेछ, 555ले गरिरहेछ होइन। अब अरू पनि थुप्रो आर्टिस्टहरू छ। ऊ याबी the goat of, he is a real goat man. उसले के एउटा चिज नयाँ गर्यो भन्दाखेरि उसले जति पनि मान्छेहरूले रियाक्ट गरिरहेको थियो नि उसको भिडियोमा, उनीहरूलाई सबैलाई उसले thanks गर्यो क्या। अहिलेसम्म त्यो कसैले पनि गरेको थिएन है। So you are one step ahead bro, Yabi the goat, you are the real goat भन्छु म चाहिँ है। So shout out to all those underground artist who's been hustling है, and let's promote our underground artist होइन। यस्तो अपकमिङ आर्टिस्टहरूलाई, अब जसको फ्यान फलोइङ स्ट्रङ छ, अब you don't need to do anything है, उनीहरू यस्तो पारामा जान्छ होइन। सो जसको फ्यान बेस कम छ होइन, let's promote them होइन, let's support them है, let's give them a proper feedback whatever you feel है। Just like I feel this song is crap, but Bhiten has lots of potential होइन, so I give him for that. So he still can turn things around है। सो त्यति भन्दै चाहिँ म चाहिँ आजको आफ्नो रियाक्सन भिडियो यहीँ कम्प्लिट गर्छु होइन। Shout out to everyone, keep hustling, keep grinding, and there will be a moment where success will be licking your feet है। तर when you are successful, don't behave like the one you just saw है। किन भन्दा हामी सबै एउटा स्टेजबाट, हामी नेपालीहरू त्यति धनी हुँदैन नि त, एउटा स्ट्रगलबाट आएको हुन्छ। फेरि सक्सेसमा पुगिसकेपछि त्यो तलको नफर्किकन अझै उ गर्ने होइन कि। We need to look both up and down होइन, and we need to attitude उसलाई, it's his personal opinion होइन, what it how he Wants to do things, but अलिकति वेयर we come back, हामी चाहिँ कहाँबाट आएको हो भन्ने कुरा नि हामीले चाहिँ हेर्नुपर्छ क्या, फ्यान बेस कसरी बन्यो हो होइन। So I strongly advise you to think back होइन, कहिलेकाहीँ लाइफमा एक स्टेप पछाडि सरेर फेरि एकचोटि के भइरहेछ मेरो अगाडि भन्ने हेर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। त्यसले चाहिँ होइन म कहाँ रङ छु भन्ने कुरा थाहा हुन्छ होइन। So I advise Bhiten to just go back in time होइन, see where you had that massive fan following होइन। अनि अब यस्तै यस्तै गाना दुई तिनवटा आयो भने चाहिँ I will unsubscribe Bhiten है होइन। मैले लङ टाइम अगो उसको सब्सक्राइब गरेको थिएँ, तर यस्तो गानाले चाहिँ मलाई अलिकति डिस्कनेक्ट गर्नलाई चाहिँ सपोर्ट भइरहेछ, मोटिभेसन भइरहेछ। So let's complete this video with last words. Bhiten, you need to come back, you need to bring that charm to all of your viewers है। Love and love, lots of love and respect, bro.